नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रममा आज हामी निकै चर्चामा रहेको तर अहिले ओझेलमा परेको बहुचर्चित वाइडबडी घोटाला काण्डको विषयमा आज हामी विशेष संवाद गर्नेछौँ र सत्यको नजिक पुग्ने प्रयत्न गर्नेछौँ। यो विषय निकै चर्चामा थियो, संसददेखि अदालतसम्म र विशेष अदालतसम्म। अरबौंको भ्रष्टाचार भयो वाइडबडी खरिद प्रक्रियामा भनेर केही व्यक्तिलाई विशेष अदालतले पनि अभियुक्त ठहर गरिसकेको छ, भ्रष्टाचारी करार गरिसकेको छ चारजनालाई। र यो विषयमा आज हामी यही वाइडबडी भ्रष्टाचार प्रकरणमै मुछिएका र अभियुक्त बनाएका एक अभियुक्त बुद्धिसागर लामिछानेसँग हामी संवाद गर्नेछौँ र नेपाल सरकारका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव हुनुहुन्छ। विशेष अदालतले अख्तियारको उजुरी अनुसार यो भ्रष्टाचार भएको ठहर गरिसकेपछि उहाँले नै जसलाई अभियुक्त बनाएको छ म भ्रष्टाचारी होइन भनेर 314 पृष्ठको पुस्तक नै तयार पार्नुभएको छ। त्यो पुस्तकभित्र उहाँले म कसरी भ्रष्टाचारी भएँ भनेर पुष्टि गर्न चुनौती पनि दिनुभएको छ। थप केही तथ्य खुलासा हुने हामी अपेक्षा गर्न सक्छौँ। जसलाई भ्रष्टाचारको अभियुक्त भनेर ठहर गरिएको छ उहाँले नै पुस्तक नै अभिलेखीकरण गर्नुलाई एउटा साहस भन्ने कि दुस्साहस भन्ने, वास्तवमा तपाईँले गरेको भ्रष्टाचारको रकम चाहिँ कति हो त? हामी उहाँसँग नै जान्ने प्रयास गर्नेछौँ। कुन प्रकरणमा उहाँ कसरी जोडिनुभयो हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
तपाईँ नेपाल सरकारको सहसचिव अघि, त्यो पनि खुल्लामा प्रतिस्पर्धाबाट निकालेको एकैचोटि
हो, खुल्लामा एकैचोटि यो 2069 सालको फागुन महिनामा म उत्तीर्ण भएँ।
69 सालमा।
त्यसपछि निरन्तर सेवामा छु।
त्यस अगाडि पनि तपाईँ नागरिक उड्डयन प्राधिकरणमा तपाईँ एयर ट्राफिकको रूपमा
हो, नागरिक उड्डयन प्राधिकरणमा हो, एयर ट्राफिकको रूपमा चाहिँ करिब 10 वर्ष जति काम गरेँ, अफिसर लेभलमै काम गरेँ।
अफिसरकै लेभलमा भनेपछि अनि पछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा हुनुहुन्छ।
उड्डयन मन्त्रालयको नागरिक उड्डयन महाशाखामा चाहिँ कार्य गरेँ।
मन्त्रालय जान छोडेको अहिले कति वर्ष भयो, कति समय भयो?
यो मन्त्रालय जान छोडेको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2080 चैत्र 22 गते मुद्दा दायर गर्यो। 22 गतेसम्म त हाजिर भइयो, अनि त्यसपछि जान छोडियो। यो के छ भने अख्तियारले अब जब मुद्दा दायर गर्छ, अब यो कानुन बमोजिम अब स्वतः चाहिँ अब निलम्बन भन्ने कुरा हुन्छ, अनि त्यसपछि मन्त्रालय जान छोडियो।
यो निकै चर्चित प्रकरणमा तपाईँको नाम जोडिएको छ होइन? तपाईँ त 38 वर्षको उमेरमै सहसचिव पनि निकालेको होइन? अहिले कति वर्ष हुनुभयो?
हो, अहिले 51 वर्ष भएँ।
51 वर्ष हुनुभयो। 51 वर्षको अवधिमै अरबौँको काण्ड घोटाला, त्यो पनि वाइडबडी काण्डमा तपाईँको नाम दर्ज भयो।
दर्ज भयो।
यो प्रकरण सकियो कि बाँकी छ?
अब यसको इतिहास हामीले हेर्नुपर्छ। यो त 2009 सालमै, यो सन् 2009 मा नेपाल वायु सेवा निगमले वाइड बडी र न्यारो बडी जहाज खरिद गर्ने भनेर टेन्डर आह्वान गर्यो। अनि त्यो टेन्डरमा बोइङले बोइङ 737 जहाजको लागि बोइङ 737-800 जहाज सिरिजको न्यारो बडीको लागि मात्रै उसले चाहिँ यो बोलपत्र पेस गर्यो। त्यो एयरबसले चाहिँ एयरबस 320 न्यारो बडी, एयरबस 330-200 यही जहाज, यो दुईटा जहाजको लागि उसले त्यो बेलामा आफ्नो प्रस्ताव पेस गर्यो। अनि त्यसपछि सायद त्यही घटनाको क्रममा अगाडि बढ्दै जाँदा यो एयरबसको 320 मात्रै खरिद गर्ने भन्ने प्रसङ्ग अघि बढेछ। त्यो बेलामा म नागरिक उड्डयन प्राधिकरणमै थिएँ, यी कुरा पछि बुझेको। अब अहिले चाहिँ सान्दर्भिक भएको भएर यो पुस्तकमा पनि मैले लेखेको छु त्यो। अनि त्यसपछि तत्कालीन महाप्रबन्धक सुगत रत्न कंसकारलाई चाहिँ अब न्यारो बडीको खरिदमा फेरि यस्तै अब आरोप लाग्यो, उहाँलाई मुद्दा चल्यो, एक दुई दिन त थुनामा पनि पर्नुभयो जस्तो लाग्छ। अनि त्यसपछि एयरबसले नै अब त्यो जुन प्रतिबद्धता शुल्क पठाएको थियो फिर्ता पठाइदियो। अनि त्यसपछि त्यो सकियो। त्यही खरिद प्रक्रिया, त्यही समयको टेन्डर जुन प्रक्रिया थियो, जुन बोलपत्र प्रस्ताव थियो 2009 को, त्यसैको आधारमा निगमले 2013 सालमा एयरबस 320 खरिद गरेछ फेरि। अब त्यो खरिदको प्रक्रिया के थियो त्यो म फेरि त्यति धेरै जानकारी भएन।
म त्यसमा जान्छु, तपाईँको त्यो सिलसिलावार जान्छु होइन। अहिले पहिला चाहिँ तपाईँलाई त खासै हामीले मिडियामा देखिरहेको व्यक्ति पनि होइन तपाईँ त है, सहसचिव हुनुहुन्थ्यो।
होइन,
तपाईँ चाहिँ नेपाल वायुसेवा निगमको सञ्चालक समिति 7 जना सञ्चालक समितिको सदस्यभित्र तपाईँ पनि एक परेको र त्यस आधारमा तपाईँलाई चाहिँ त्यो सञ्चालक समितिले गरेको निर्णयको आधारमा तपाईँलाई दोषी करार गरिएको छ होइन?
सदस्य एकजना बस हो।
म त्यो घटनाक्रममा जान्छु, त्यो वाइड बडीमा के चाहिँ डिफेक्ट देखियो, त्यसका प्राविधिक पक्षहरू के छन्, मैले प्राविधिक पक्ष भएर नोट गरेर पनि ल्याएको छु होइन? तपाईँलाई त भ्रष्टाचारी भनेर त अख्तियारले चाहिँ हाल्यो विशेष अदालतमा, विशेष अदालतले त्यसैलाई सदर गरेर फैसला गरिदियो होइन?
हाल्यो गरिदियो।
अब त्यो विशेष अदालतको फैसला अनुसार चाहिँ अब बुद्धिसागर लामिछाने चाहिँ भ्रष्टाचारी भयो नि त होइन, फैसला अनुसार?
अनि फैसला अनुसार मान्नुपर्छ।
हजुर,
अब हामी एउटा चाहिँ संविधान कानुन बमोजिम अहिलेसम्म चलेको हामी मुलुक हो, हामी त्यसका विद्यार्थी पनि हौँ, हामी राष्ट्र सेवा कर्मचारी हौँ। अब त्यसलाई चाहिँ अहिले के छ भने स्वीकार्नु हाम्रो दायित्व कर्तव्य हो। र कानुनले हामीलाई के भन्छ भने यो अहिलेको स्वीकार्ने हो, तर यसमा चित्त नबुझेपछि हामी अपिलमा जानु पाउँछौँ। यो कानुनले व्यवस्था गरेको छ। अब अपिलमा जाने प्रक्रियामा छौँ।
भनेपछि अपिलमा जाँदै हुनुहुन्छ होइन? एउटा अदालतले भ्रष्टाचारी करार गरिसकेको र दोषी ठहर गरिसकेको बुद्धिसागर लामिछाने जो नेपाल सरकारका सहसचिव हुनुहुन्छ, हुनेवाला सचिव पनि हुनुहुन्थ्यो, कम उमेरमै सहसचिव हुनुहुन्थ्यो होइन? यस्तो व्यक्तिले चाहिँ म भ्रष्टाचारी होइन भनेर एउटा यो राम्रै शीर्षकमा चाहिँ पुस्तकै पनि सार्वजनिक गर्नुभयो नि। भ्रष्टाचारी करार गरेपछि यो ल्याउनुभन्दा बरु यसमा पुनरावेदनमा गइसकेपछि अलि पछाडि पुस्तक ल्याएको भए हुन्थ्यो कि, अलि चाँडै ल्याउनु भयो कि यो पुस्तक किन ल्याउनु भयो यो पुस्तक
अब यो पुस्तक के हो भने यो मेरो शुद्ध एउटा चाहिँ निष्कलङ्क हृदयको आवाज हो र सत्य आवाज हो यो। यहाँ मलाई के लाग्यो भने वाइडबडी भनेको यो वाइडबडी एउटा जहाज मात्रै होइन, यो त नेपाल वायु सेवा निगमको प्राणै हो। नेपाल सरकारको, नेपाल राज्यको पनि एउटा चाहिँ सार्वभौम सत्ता बोकेर देश विदेश उड्ने एउटा चाहिँ यो राज्यको महत्त्वपूर्ण साधन हो। यो के छ भने वाइडबडी जस्तो नेपालमा अर्को कुनै त्यस्तो साधन छैन। यही चिजलाई हामीले जति मेहनतपूर्वक, जति पारदर्शितापूर्वक यो भित्रको खरिद प्रक्रियाका हरेक चाहिँ कानुनी जुन प्रबन्धहरू, व्यवस्थाहरूलाई जुन हिसाबले हामीले पालन गऱ्यौँ, यति हिसाबले गर्दै जाँदा सस्तो जहाज आएको छ, राम्रो जहाज आएको छ, सेवा गरेको छ, उडेको छ, र पनि सधैँभरि वाइडबडीलाई चाहिँ यस्तो कलङ्कित वस्तु बनाइयो र वाइडबडी निर्णय गर्ने हामी भइयो र हामी पनि कलङ्कित हुन गइयो। भनेपछि यो जुन कालो बादलले जब चाहिँ सूर्यलाई ढाक्छ, जतासुकै अन्धकार हुन्छ, ग्रहण पनि लाग्छ। यो अब हटाउने काम कसरी गर्ने त? मैले बुझेँ म होइन भनेर मात्रै भएन नि, यहाँ चाहिँ पब्लिक जनताले, जनार्दनले, माननीय सम्मान सबैले अब यो त यति जटिल कुरा छ, यति प्राविधिक विषय छ, मैले त अझ धेरै बुझ्दिनँ भने मैले जति बुझेको छु र जुन हिसाबले यो कुरा गलत होइन भन्ने कुरा म कन्भिन्स छु, म प्रतिबद्ध छु। त्यो कुरा सबैलाई मैले थाहा दिनुपर्छ।
भनेर
त्यसैले यो कालो बादल हटाउनै पर्छ।
त्यो चाहिँ तपाईँको अन्तरात्मा भन्नुभयो होइन, यो पुस्तकमा त्यो बोलेको छ भन्नुभयो होइन?
यो हो मेरो अन्तरात्माको बोलेको छ
तर कानुनको विज्ञहरू, न्यायाधीश संलग्न र विज्ञ सम्मिलित टोलीले गरेको अनुसन्धान र संसदीय लेखा समिति र अन्तर्राष्ट्रिय सम्बन्ध समितिले गरेको अनुसन्धानले त तपाईँ लगायत अन्य त यसमा कैफियत देखिएको छ, उहाँहरू मिलेरै डिजाइन गरेरै भ्रष्टाचार गरेको भनेरै प्रतिवेदन तयार पारे। फेरि
हो, प्रतिवेदन तयार भयो। मैले यिनै कुराहरू यहाँ कसरी सिलसिलेबार लेखेको छु भने हाम्रो देशको संरचनाहरू, प्रणालीहरू, अङ्गहरू कति भित्रभित्र जर्जर छन्। मलाई त यस्तो लाग्यो कि हाम्रो यो मानसपटल जुन नेपालको अधिकांश नेपालीहरूको हेर्दाखेरि एउटा चाहिँ कन्सपिरेसी थ्योरी भन्छ क्या, षड्यन्त्रको सिद्धान्त। एकले अर्कालाई षड्यन्त्र गर्ने, अर्काले राम्रो काम गर्यो हो यसले बदमासी काम गर्यो भन्ने। अब यो राम्रो भन्ने कुरा सोच्दै नसोच्ने, देख्दै नदेख्ने, राम्रोलाई नराम्रो हिसाबले व्याख्या गरिदिने, हेर्दै त्यो चस्मा नै त्यस्तो हो कि राम्रो कुरो देख्न नसक्ने, बुझ्नै नसक्ने यस्तो कुरा छ यो। नत्र यदि सबै चिज राम्रो हुन्थ्यो, बुझेर गरिन्थ्यो, तथ्यमा गइन्थ्यो, सत्यमा गइन्थ्यो भने यो मुलुक यो अवस्थामा आउने थिएन।
यो तपाईँको दाबी भयो, तर अनुसन्धान गर्नेहरूले सांसददेखि लिएर अदालतले त तपाईँहरू मिलेरै भ्रष्टाचार गरे हो।
यो मेरो दाबी हो है।
अझै यसको प्रमुख डिजाइनर सुगत रत्न कंसाकार, नेपाल वायु सेवा निगमका तत्कालीन महाप्रबन्धक भनेर पनि भने।
मैले भने होइन, म
उहाँलाई पनि त्यही आरोप छ।
अरूका कुरा म गर्न चाहन्न, के छ भने यो मेरो दाबी हो। जुन जुन कुरामा म सहभागी भएँ, म जुन कुरामा निर्णय गरेँ, जहाँ मेरो हस्ताक्षर छ, त्यो चिजमा गल्ती देखाऊ, गल्ती देखाऊ, कानुनी गल्ती, प्राविधिक गल्ती, सैद्धान्तिक गल्ती अथवा मानसिक गल्ती, अथवा मैले लिए खाएको यसबाट चाहिँ बदमासी गरेको, सबै देखाऊ न।
सबै खाएको त देखिँदैन नि,
हो, जब कहीँ केही देखिँदैन भने म कसरी भ्रष्टाचारी?
भ्रष्टाचार त देखाएर कसरी खान्छन् र?
यो फौजदारी न्यायको सिद्धान्त छ। संसारमा के छ भने भ्रष्टाचार कहाँ देखाएर खाइन्छ भन्ने सबैलाई भ्रष्टाचारी भने भएन। दैनिक सरकारी कार्यालयमा हजारौँ निर्णय हुन्छ। यी ठुला कार्यालयहरूमा एकजना महानिर्देशक भनौँ अथवा चाहिँ कार्यकारी प्रमुख भनौँ, सचिव भनौँ, टेबलमा चाङका चाङ फाइलहरू जान्छ, त्यो निर्णय नगरेर बस्ने। भोलि अब देखिँदैन, मैले भ्रष्टाचार गरेको मैले पनि देख्दिनँ, अरूले पनि देख्दैन, तर हो भन्यो भने ए हो भन्ने,
तब
प्रमाणित गर्नु नपर्ने।
प्रमाणित गर्दै होलान्, अनुसन्धान गर्दै होलान्। यो टुङ्या छ कि छैन?
अनि कहिले गर्ने? यो त
तपाईँहरूलाई त एउटा करार गर्यो होइन, दोषी करार गर्यो।
गर्यो,
अब तपाईँहरू पुनरावेदनमा गइसक्नुभयो,
पुनरावेदनमा जाने हो, जाँदैछौँ।
अब जाने हो कि विशेष अदालतको फैसला नै अन्तिम फैसला त होइन?
होइन होइन, विशेष अदालतको फैसला यो त अहिले पहिलो तहको अदालत हो नि त, यो हाम्रो हकमा पहिलो तहको अदालत हो।
म
यो अदालतको फैसला भइसक्यो, हामी पुनरावेदनमा जान्छौँ, यो कानुन बमोजिम जाने हो। यसमा चाहिँ यो फैसलाको बारेमा हामी कसरी जाने, के गर्ने, यी कानुनी प्रक्रिया, कानुनका विधि प्रक्रिया त छुट्टै हुन्छ। हामी त्यसमा चाहिँ कुनै चाहिँ अब प्रतिक्रिया क्रिया प्रतिक्रियाको विषय हुँदैन। हामी सम्मानपूर्वक के छ भने न्याय के छ भने मर्दैन
तपाईँलाई लाग्छ, तपाईँले पुस्तकमा पनि म भ्रष्टाचारी होइन भन्नुभएको छ, यो मेरो अन्तरात्माको कथा हो भन्नुभएको छ होइन?
हो।
जुन जुन निर्णय प्रक्रियामा म संलग्न थिएँ र त्यो खरिद प्रक्रियामा जे जे भयो त्यसलाई सबैलाई यसमा यो पुस्तकमा अभिलेखीकरण गरेको छु भन्नुभयो होइन? तपाईँले चाहिँ के अदालतलाई या सम्बन्धितलाई जानकारी गराउनुको लागि यो अभिलेखीकरण गर्नुभयो या अदालतमा तपाईँलाई बकपत्र गर्नलाई बोलाइन्छ नि, त्यो बेलामा पर्याप्त समय नभएर आफ्नो कुरा भन्न नभएर त तपाईँले पुस्तक निकाल्नुभयो कि आफूमाथि आरोप लगाइहाले भनेर ततत निकायलाई पनि सबैलाई मुछ्नलाई यो पुस्तक तयार पार्नुभयो
होइन होइन, यो मुछ्ने विषय नै होइन। के छ भने यो मुछ्ने अथवा केही गर्ने विषय होइन। यसले के छ भने एउटा सत्यको उजागर मात्रै हो। कुन कुन निकायले कस्तो निर्णय गरे, कसरी गरे, गर्नुपर्ने के थियो, के गरेनन्। हरेक निकायको त कानुनले काम कर्तव्य जिम्मेवारी तोकेको छ नि त। उनीहरूले आफ्नो काम कर्तव्य तोकी जिम्मेवारी पुरा गर्यो कि गरेन, कसरी गर्यो, गर्नुपर्ने के हो।
भन्ने सबै त्यहाँ उल्लेख गर्नुभएको छ।
हो, यो कानुन विधि प्रक्रिया अनुसार को कसले के के गरे, के के गरेनन्, यो खरिद कसरी भएको थियो, यो जहाज के हो, MTOW भनेको के रहेछ, यो कसरी यसमा चाहिँ 230 242 को कुरो सेटल भएको रहेछ, वास्तविकता के रहेछ त भन्ने कुरा यसमा मैले चाहिँ छर्लङ्ग पार्न खोजेको।
हजुर, त्यो पुस्तकको परिच्छेदहरूलाई हेर्दाखेरि तपाईँले अदालतदेखि अख्तियार, महालेखा परीक्षकको कार्यालयदेखि संसदीय समितिको अन्तर्राष्ट्रिय सम्बन्ध समिति र सार्वजनिक लेखा समितिका अनुसन्धानमाथि पनि र प्रतिवेदनमाथि पनि गम्भीर प्रश्न उठाउनु भएको छ। के ती निकायहरूमाथि प्रश्न उठाउने बेला भएकै हो?
यसो छ नि, जब कुनै कुरा गल्ती छ, कमजोरी छ, कहीँ देखियो, बुझियो, यो कुरा असत्य हो भन्ने कुरा थाहा भयो भने असत्य हेरेर ठुलो ठुलो बस्नु पनि त्यो अपराध हो कि। हामी जानेको बुझेको मान्छेले नबोले कसले बोल्छ? मैले बुझेँ, मैले भोगेँ, यो कुरा गलत रहेछ त। अब मैले जानेको बुझेको कुरा मैले अरूलाई पनि त थाहा दिनु पर्यो नि। र थाहा दिँदा के छ भने ए होला अनुमानले होइन, यो तथ्य के छ भने म त्यही भएर तपाईँले अघि भन्नुभयो मिडियामा आउनु, म अहिलेसम्म प्राय मिडियामा आएको पनि छैन। के छ भने मलाई त मिडियामा आउनु रुचि पनि होइन।
मैले त तपाईँको अनुहारै देखेको थिइनँ, यो पुस्तक आएपछि मात्रै मलाई चासो भएर खोजेको हो।
हो, म मिडियामा प्राय जाँदै जाँदिनँ। म मन्त्रालयमै काम गर्दाखेरि पनि सामान्यतया म मिडियामा नजाने मान्छे, के छ भने काम गर्ने मिडियामा नजाने। अब यो अहिले के भयो भने यो त यो नखाएको विष लागिसक्यो, अब विष निकाल्नु छ नि त।
नखाएको विषय हो,
यो नखाएको विषय हो, विष निकाल्ने कसरी भन्दा विषलाई निकाल्न त चाहिँ त्यसलाई अलिक कडै चिज चाहियो नि त, बिखै निकाल्ने हो नि त यो त।
कसरी निकाल्ने? त्यो कडा चिज के हुनसक्छ?
यो त अब सत्यको चाहिँ आफू वकालत गर्ने हो नि त न्यायपालिकामै, हाम्रो न्यायपालिका छ नि त।
अब तपाईँले मैले खाएको विषय छैन, मलाई नखाएको विष लाग्ने अवस्था आयो, म अभियुक्त नै होइन, मलाई अभियुक्त बनाइयो, मैले भ्रष्टाचारै गरेको छैन, मलाई भ्रष्टाचारी करार गरियो भनिरहनु भएको छ होइन? तपाईँलाई त आरोप लगाइसकेपछि त आरोपितले त अभियुक्तले त उन्मुक्तिको लागि त अनेक बहाना खोजेको हुन्छ नि, म होइन म होइन भनेर।
खोज्छ।
तर तत्त निकायले त हो हो भनेर तपाईँमाथि त औँला ठडाइरहेको छ।
यही कुरा तत्त निकाय भनेको सबै निकाय। अब यहाँ हामी हेर्दाखेरि पनि सार्वजनिक लेखा समितिले अब हामीहरूको नाम चाहिँ त्यसरी उल्लेख गरेन, छानबिन गर्नु भन्यो, अख्तियारमा पठायो। अब अख्तियार दुरुपयोग अनुसन्धानले अब अनुसन्धानमै प्रश्न यहाँ मैले कसरी उठाएको भने अनुसन्धानको पनि एउटा विधि प्रक्रिया छ नि त। 2075 2073 सालदेखि त जहाज खरिद प्रक्रिया सुरु भइगयो। अख्तियारमा धेरै उजुरीहरू परेछन् बिचमा, त्यसका जवाफहरू निगमको व्यवस्थापनबाट खुरुखुरु गए, डकुमेन्ट गए, सबै गए। 75 सालमा जब चाहिँ महालेखा 55औं प्रतिवेदन आयो महालेखा परीक्षकको, अब महालेखा परीक्षकको प्रतिवेदनै गलत भएर आयो
अख्तियारको अनुसन्धान पनि गलत, महालेखाको परीक्षकको प्रतिवेदन पनि गलत।
होइन। म पहिला सुरुवात महालेखा परीक्षकको प्रतिवेदनबाट भएको छ।
ए,
महालेखा परीक्षकको 55औं प्रतिवेदनबाट के भन्छ भने यो कानुन विपरीत पनि यो भएन, यो चाहिँ निगमले वाइडबडी खरिद गर्दाखेरि एयरबसबाट पाउने अब यो ग्यारेन्टी वारेन्टीका पनि कुराहरू चाहिँ यकिन गरेन, के गरेन, सबै कुरा झुट छ, गलत छ परीक्षकको प्रतिवेदनमा।
महालेखा परीक्षकको प्रतिवेदन
अनि त्यो प्रतिवेदनमा के लेख्यो अर्को कुरा, अब मूल्यको कुरा अनुमान हुन्छ, जहाजको मूल्यको कुरा यो त पारदर्शी हो नि। अब अनुमान गरेर यति सस्तो पाइने, यो हुने यस्तो हुने, अब यसरी छुट दिने, धेरै छुट दिने गरेको हुन्छ, के हुन्छ अनुमानमा। अब चाहिँ त्यहाँ चाहिँ ल यसमा यस्तो भयो यस्तो भयो भनेर कैफियत निकालेर चाहिँ प्रतिवेदन आयो, 55औं प्रतिवेदन हो। त्यो प्रतिवेदनलाई टेकेर संसदको लेखा समितिले छानबिन गर्यो।
अख्तियारले
लेखा समितिले कसरी गर्यो? अब 15 दिनको, 15 दिन
उपसमिति तत्कालीन सांसद कङ्ग्रेसका राजन केसीको संयोजकत्वमा लेखा समितिले उपसमिति गठन गर्यो।
हो, उहाँ हो 6-7 सदस्य कति सदस्य समिति छ, गठन गर्यो। माननीय सांसदहरू उहाँ आफ्नो आफ्नो क्षेत्रको विज्ञ राजनीति गर्नुहुन्छ होला होलाको, उहाँहरूले अहिले पनि एमटिओडब्ल्यू के हो भन्ने थाहा छैन। हाम्रो अनुसन्धाता त्यो हो नि त महालेखा परीक्षक।
त्यो उपसमितिले 15 दिनमा प्रतिवेदन तयार पारेको थियो न,
15 दिनमा यत्रो प्रतिवेदन दियो, 4.5 अर्ब घोटाला वाइड बडीमा, पत्रिकामा त हेडलाइन आइगयो।
त्यो विश्वसनीय छैन त्यो प्रतिवेदन?
किन विश्वसनीय त्यो त्यसको त त्यो प्रतिवेदनै त्यस्तोलाई प्रतिवेदन भनिँदैन क्या, त्यो लज्जा हो, हावादारी।
के त्यो हावादारी छ? त्यो प्रतिवेदन हावादारी छ। तर त्यो प्रतिवेदन सांसदहरूलाई जसले तयार पारिदियो त्यो चाहिँ नेपाल वायु सेवा निगमकै 3 कर्मचारी मिलेर तयार पारेर संसदीय समितिलाई बुझाएको भन्ने पनि हल्ला चलेको थियो नि, कति सत्यता छ यसमा?
अनि यो कुरो मैले त्यति याद गरिनँ, के छ भने मलाई कस्तो भने अख्तियारले 2080 सालमा जुन मुद्दा लगायो नि त्यो बेलासम्म मलाई यो बारेमा, यो वाइट बडीको बारेमा खास कुनै थिएन। के छ भने राम्रो हिसाबले काम गरिरहेको थियो, कानुन बमोजिम काम गरिरहेको थियो, जहाज आइ राम्रो भइरहेको थियो भने यसमा कसले के भन्छ त्यो मेरो अभिरुचि थिएन, अब मलाई चासो पनि रहेन। तर पछि आएर मलाई के अझै पनि म के कन्फिडेन्ट छु भने यो प्रतिवेदन संसदको लेखा समितिको त्यो उपसमिति जो छानबिन उपसमिति हो त्यहाँको माननीयहरूले बनाउने क्षमताको प्रतिवेदन होइन, उहाँहरूले बुझ्नुहुन्न।
त्यो कसले बनाइदियो त?
अब कसरी बन्यो त उहाँहरूले भन्नु पर्यो कि पब्लिकली, अनि कसले त्यो अलग अलग त्यहाँ बुझ्ने कर्मचारी को छ त्यहाँ संसदमा?
निगमकै कर्मचारीले नै त्यो होला नि, त्यो प्राविधिक पक्ष त कसले बुझ्छ र अरू बाहिरकोले
संसद सेवाको कर्मचारीले बुझ्छ
होइन? निगमका कर्मचारीले चाहिँ तयार पार्दै के भनेको?
होइन? त्यो मैले के छ भने आफूलाई जानकारी नभएको विषय मैले चाहिँ त्यो भन्न मिल्दैन, म सक्दिनँ। के छ भने त्यो कुरा मैले राम्रोसँग त्यो बेला सुनिनँ पनि, किन पत्रिकामा त्यस्तो याद गरिएन पनि होइन।
ए,
तर लेखा समितिको त उपसमितिले बनाएको होइन। अब यो के हो भन्ने कुरो चाहिँ हाम्रो तत्कालीन अब उपसमितिको संयोजक हुनुहुन्छ, माननीयहरू हुनुहुन्छ, उहाँहरू अहिले पनि हुनुहुन्छ,
त्यति बेला समितिको सभापति भरत शाह हुनुहुन्थ्यो कङ्ग्रेसकै सांसद, र उपसमितिको संयोजक कङ्ग्रेसकै सांसद राजन केसी हुनुहुन्थ्यो।
हो हुनुहुन्थ्यो।
त्यहाँ अन्य पार्टीका पनि सदस्य थिए। उनीहरूले तपाईँसँग चाहिँ बयान लिएको थियो कि थिएन?
अनि छलफल त भयो नि, छलफल भयो, छलफल मन्त्री सचिव अब हामी सबैसँग त्यहाँ छलफल भयो।
अनि तपाईँहरू त्यो जुन सञ्चालक समितिमा बस्नुभएको थियो त्यो कार्यकाल तपाईँ लगभग नेपाल वायु सेवा निगमको चाहिँ 3 वर्ष जति 73देखि 75 76सम्म कति 3 वर्ष रहनु भएन?
हो हो 3 वर्ष थिएँ म।
त्यो सञ्चालक समितिको त्यो सदस्यको रूपमा रहँदाखेरि 3 वर्ष रहँदाखेरि तपाईँ उपस्थित भएर गरिएको निर्णयको आधारमा चाहिँ यहाँ चाहिँ बदमासी भएछ भनेर आजको दिनमा फर्केर हेर्दा चाहिँ त्यो महसुस हुँदैन?
छैन, होइन, हुँदैन। ती गर्व लाग्छ, पश्चाताप होइन कि हाम्रो निर्णयले मुलुकमा वाइडबडी आएको छ, वाइडबडीले जनताको देशको सेवा गरेको छ, गर्व लाग्छ।
पश्चाताप छैन?
नेपालमा पहिलो पटक आएको, अहिलेसम्म आएको थिएन नि। कसले निर्णय गरेको थियो? निर्णय गर्नु पनि हिम्मत चाहियो, एउटा चाहिँ आत्मविश्वास चाहियो, नत्र मुलुकमा धेरै धेरै विकास भइसक्थ्यो त।
विमानै नभएको निगमलाई तपाईँहरूले विमान ल्याउने निर्णय गर्नुभयो होइन, आए पनि
अहिले त विमानविहीन निगम के हुन्थ्यो? तपाईँको राज्यको हो। कोभिडको सन्दर्भमा कोभिड आयो, संसार हाहाकार, वुहानमा विद्यार्थी उद्धार गर्नु पर्यो, नेपालका चाहिँ यत्रा अभिभावकहरूको रुवाबासी सबै घर घर लुक्या छ, कसले उद्धार गर्यो?
प्राइभेट त चलेनन्।
अब त्यो बेलामा चाइनाबाट चाहिँ त्यो मास्क, सेनिटाइजरदेखि पिपिईदेखि लिएर अनेक चाहिँ कोभिडसँगका औषधि कसले बोकिदियो? अस्ट्रेलिया चाहिँ अब क्यानबेरा, मेलबर्न, सिडनीसम्म यहाँबाट चाहिँ अस्ट्रेलियन नागरिकलाई सिडनी उद्धार गर्ने, उताका नेपालीलाई नेपाल ल्याउने कसले गर्यो? वाइडबडी सिधै गयो त।
यदि निगमसँग त्यो वाइडबडी नभएको भए महँगो खर्चमा प्राइभेट विमानहरू प्रयोग गर्नुपर्ने हुन्थ्यो होइन?
अब अस्ति भर्खरै तपाईँको इजरायलमा त्यत्रो युद्ध भयो, कसले उद्धार गर्यो नेपाली विद्यार्थीको? राज्य त्यो हो, राज्यको प्राण नागरिकमा राज्य छ भन्ने त्यसरी अनुभूति भयो। त्यस्तो चिज हामीले ल्याइयो। अहिले तिमीहरू भ्रष्टाचारी, अनि यसै अनुमानमा भ्रष्टाचारी
हजुर, नकिन्दा बरु ठिकै थियो होइन
नकिनेको भए हामीलाई म एकपटकभन्दा चढेको छैन। ल,
वायुसेवा निगमको वाइडबडी।
वाइडबडी एकपटक चढेँ, वान टाइम
हजुर, यहाँले भन्नुभयो यहाँको नजरबाट हेर्दा त मुलुकको लागि एउटा नेसनल फ्ल्याग रहने गरी, फरफराउने गरी वाइडबडी ल्याउनु भयो, चलाउनु भयो, सेवा पनि दिनुभयो होइन?
हो त।
यति राम्रो सेवा दिँदा दिँदै पनि तपाईँहरू विरुद्ध चाहिँ त्यो खरिद गर्नुमा नै कैफियत छ, भ्रष्टाचार छ भनेर तपाईँ विरुद्ध उजुरी चाहिँ कसले हाल्यो त?
अब अख्तियारको आरोपपत्रमा हेर्दा टेकनाथ नेपाल, बानेश्वर हो कि कोटेश्वर के भन्ने एकजनाको चाहिँ नाम राखेर उजुरी छ। त्यो उजुरी टेकनाथ नेपाल को हो के हो अब त्यो हामीलाई थाहा छैन। अब त्यो उजुरी होइन, नाम छ टेकनाथ नेपाल 73 सालमा
त्यो बेनामी हो कि बेनामी त भएन, नामै छ। तिनी आधिकारिक हो रहेछ कि होइन रहेछ अथवा काल्पनिक नाम हो रहेछ कि भनेर भेरिफाई भयो?
होइन। यो हो, यही चिज अख्तियारले अनुसन्धान गर्नु पर्थ्यो नि त। उसले के हाल्यो त एक पानाको उजुरी छ, त्यसलाई आधार मानेर 75 सालमा अनि अनुसन्धान अधिकृत नियुक्त गरेर सुरु भयो। अब 75 सालमा सुरु भयो, 76 सालमा 34 जनाको बयान ल्याएछ अख्तियारले, मन्त्रीहरू लगायत सचिव सबै अबको 34 जनाको बयान लियो। अब मुद्दा हाल्ने बेलामा चाहिँ बयान लिएका 34 मध्ये 24 जनालाई मुद्दा हाल्यो नेपाली, अरू 8 जना विदेशी थिए। 75 सालदेखि अनुसन्धान गरेको, त्यत्रा अनुसन्धान अधिकारीहरूले हेरेको, डकुमेन्ट जम्मा गरेको, 80 सालसम्म आउँदाखेरि त्यहाँ केही छैन, कैफियत छैन। त्यो त किन मुद्दा चलाइएन भन्ने कुरा थाहा हुन्छ नि त। त्यो त अहिले पनि पहिला किन मुद्दा चलाएको थिएन, त्यो जीवित छ नि त, सबै चाहिँ पदाधिकारीहरू हुनुहुन्छ त, किन चलेन? पछि 80 सालमा आएपछि अब के छ भने त्यो षड्यन्त्र अब सुरु भयो के। यो कुनै अनुसन्धान र
षड्यन्त्र चाहिँ कसले गर्यो? अब त तपाईँहरूले त बाहिर बसेर त हेर्नुभयो होला नि।
यसरी षड्यन्त्र कसले गर्यो भने त मुद्दा हाल्ने अख्तियार अख्तियारले गर्यो भन्नु परेन हामीले, अरू व्यक्ति त हामीलाई थाहा छैन बाहिरको।
अख्तियार त एउटा संस्था भयो, त्यो अख्तियारमा नियुक्त भएका जो पदाधिकारी छन्, जो को मार्फत नियुक्त भएका थिए तिनीहरूले नै होला।
जो यो त्यो भनेको पछि अब अरू को भन्ने त, अब
भनेपछि यसमा बदनियत चाहिँ त्यहाँ देखियो।
स्वाभाविक, अब यहाँ स्वाभाविक हो त त्यो
34 जनासम्म बयान लियो, 24 जनामाथि उजुरी हालियो र 4 जनालाई चाहिँ दोषी करार गरियो होइन?
गरियो।
त्यो 4 जनाभित्र तपाईँ, अरू 34जनामा 4 जना मात्रै, 28 जनालाई कसरी सफाइ पायो त?
म होइन यो कुरा अब यसको जवाफ म दिन सक्दिनँ। सफाइ पाउनेहरूले पाउनुभयो, किनभने उहाँहरूले पनि यो गल्ती भएकै छैन त खरिदमा, उहाँहरूले सफाइ पाएको राम्रो हो त, दुःखै पाउनु भएन।
यसो हुनसक्छ? महालेखा परीक्षकको प्रतिवेदनले त्यसमा नियम कानुन मिलेन भनेर औँल्यायो, लेखा समितिले छानबिन गर्यो। लेखा समितिले त्यति बेला 4.5 अर्ब भन्यो होइन? अनि त्यसमा छानबिन र बयानको क्रममा हुँदा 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 विशेषतः अनि अख्तियारले उजुरी हाल्ने बेलामा चाहिँ 1 अर्ब 47 करोड मात्रै गर्यो होइन?
47 करोड
त्यो 4.5 अर्बको त्यहाँ हिसाब किताब त्यहाँ मिल्दै आयो। त्यसपछि त्यति कममा चाहिँ जो जसले रकम बुझाएन त्यो माथि पर्यो कि
होइन होइन, त्यो कदापि होइन
त्यो कसरी घट्यो त त्यो रकम चाहिँ?
हो। यही कुरो यसमा छ, यो षड्यन्त्रको तानाबाना कसरी बुनिँदो रहेछ यो देशमा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको त राज्यको के यस्तो हुनुपर्छ कि सही निर्णय, असल निर्णय र चाहिँ जिम्मेवारपूर्ण अलिक कडा निर्णय गर्ने राष्ट्रसेवकहरूको चाहिँ संरक्षक हुनुपर्छ अख्तियार भनेको। भूत हो त अख्तियार। मसान घाटमा जानुहुन्न भूत लाग्छ भने चाहिँ अनि चाहिँ रातो घर टङ्गालतिर जानुहुन्न, त्यस्तो तर्सनी संस्था हुने होइन नि त। अख्तियार छ, हामी निर्णय गर्छौँ, कानुन बमोजिम गर्छौँ, देशको लागि गर्छौँ भन्ने त्यो आत्मविश्वास जगाउने अख्तियार हुनु पर्यो के। कलम चोबे कि भोलि के हुन्छ कहाँ अख्तियारले यो गर्छ, गर्ने हुन्न। ल अहिले मुलुक हेर्नु त के भइरहेछ, मुलुकको चाहिँ पुँजीगत खर्च कति भएको छ तपाईँले यहीँ हेर्नु भएको छ त, यत्रो 30औँ 40औँ वर्ष मुलुकमा के हुनुपर्थ्यो के भएको छ, काठमाडौँ राजधानी कस्तो हुनुपर्थ्यो कस्तो छ।
अख्तियारको डरले थपै।
तपाईँ अहिलेसम्म राम्रो सडकमा हिँडेर अलिकति मास्क नलाई राम्रोसँग ढुक्कसँग हिँड्न सक्ने अवस्था छ? राजधानी यस्तो छ, मुलुकका चाहिँ दूर दराज किन हुँदैन भने निर्णय कसले गर्ने? भोलि यस्तो चाहिँ आरोप आउँछ भनेपछि निर्णय गर्न अगाडि सर्छ कोही? ठिक छ भोलि मुद्दा परे पर्ला गरौँ न देशको लागि हो भनेर गर्ने। अनि तपाईँ हामीले बच्चा बच्चीलाई है ठिक छ यहीँ बस यहीँ गर्नुपर्छ भनेर भन्ने, कस्तो बनाउने? हाम्रो अहिले जुन जेनजी आन्दोलन भयो, जेनजी भनेको त एउटा युवा यो उमेर समूह हो नि, यो समूह किन अहिले चाहिँ उद्वेलित भएको रहेछ त? यहाँ तपाईँको हातमा कुनै अब अहिले लाइसेन्स चाहिँ त्यो चिरकटो छ कि लाइसेन्सै बोक्न पाउनु भएको छ?
हामी त चिरकटो बोकेर हिँडिरहेका छौँ।
कति वर्ष भयो चिरकटो बोकेको?
2 वर्ष, 2.5 वर्ष भयो।
अनि यो तपाईँले आवाज उठाउनु भयो, तपाईँले कति लाग्छ त्यो एउटा चाहिँ छापिन? त्यो यो संरचनाले कर्मचारीलाई कतिसम्म निरीह बनाएको छ? एउटा जागिर खाने कर्मचारीले चाहिँ कसको लागि गरिदिने? त्यसरी
कर्मचारीले काम नगर्दा यस्तो अवस्था आयो भन्छन्।
अवस्था यस्तो छ किनभने कर्मचारीले जागिर खाने सकेसम्म अनि के गर्दा मुद्दा पर्दैन, त्यतातिर लाग्ने।
मुद्दा हाल्ने चाहिँ कसले गर्छ भनेको यो काम रोक्ने, मुद्दा हाल्ने
यो देश मैले सुरुमै भने नि, यो देशमा षड्यन्त्रको एउटा चाहिँ धेरै चाहिँ मान्छेको यहाँ छ। कतिपय के छ, खरिद भयो, यसमा चाहिँ मैले पनि पाउनु पर्थ्यो पाइनँ भनेपछि अनि उजुर हाल्छ। जुन खरिदमा धेरै चाहिँ बदमासी हुँदैन त्यस्ता खरिदमा धेरै उजुर पर्छ।
राजनीतिक तौरबाट हुँदो रहेछ कि प्रशासनिक तौरबाटै?
यो त थाहा भएन मलाई,
यो प्रकरणमा कतै पूर्व पर्यटन मन्त्री भइसकेकाहरूले नै आफ्नो कार्यकालमा खरिद गर्न नसकेपछि अर्को मन्त्रीको कार्यकालमा खरिद गर्यो भनेर पूर्व भएका मन्त्री पर्यटन मन्त्रीले नै हाले कि?
होइन यो चाहिँ त्यसको मैले कुनै अनुमान गर्न सक्दिनँ।
तपाईँ त्यहाँ सञ्चालक समितिको सदस्य हुँदा आनन्द प्रसाद पोखरेल भन्ने पर्यटन मन्त्री हुनुहुन्थ्यो, याद छ?
होइन मन्त्री त यसो मन्त्री अब मैले त अहिलेसम्म चाहिँ झन्डै 12-15 जना अब मन्त्रीहरूसँग काम गरेँ।
सञ्चालक समितिको 3 वर्ष कार्यकालमा।
ए होइन मैले त त्यो बिर्सेँ, त्यो 3 वर्ष कार्यकालमा को को हुनुहुन्थ्यो हुनुहुन्थेन त्यो मलाई याद हुँदैन अहिले होइन। तर मैले मन्त्रालयमा करिब चाहिँ 10-11 वर्ष काम गर्दाखेरि 14-15 जना मन्त्रीहरूसँगै नै काम गरेँ र एउटा सौहार्द रूपमा सबै मन्त्रीसँग के छ भने आफूले जुन हिसाबले एउटा स्वच्छतापूर्वक काम गरिन्छ गरियो, सबैसँग सौहार्द रूपमा काम गरियो।
ठिक छ, त्यो सौहार्द गर्नुभयो एउटा कर्मचारीको हिसाबमा, त्यो पनि प्रशासनिक उच्च तहको कर्मचारी होइन।
हो
पूर्व पर्यटन मन्त्रीमध्ये कोही प्रति चाहिँ तपाईँहरूलाई आशंका छ फलानुले गरे कि भनेर?
होइन मलाई त्यस्तो छैन, छैन, कोहीसँग छैन मेरो।
कोहीसँग छैन? तपाईँहरू जो 4 जना माथि लागेको छ नि, सुगत रत्न कंसाकार लगायत अरूसँग पनि उहाँहरू तपाईँहरू सल्लाह त गर्नुभयो होला नि, यो चाहिँ यसले चाहिँ दागा धऱ्यो कि उनको पालामा निर्णय गर्न सकेन, उनले अल्झाइरहे, त्यसपछि नगर्दाखेरि हामीलाई यो दागा धऱ्यो कि भनेर, त्यो छ कि छैन?
मैले चाहिँ आफ्नो हिसाब त्यो मैले चाहिँ त्यो अनुभूति गरेको छैन अहिलेसम्म कुनै मन्त्री कुनै सचिव।
प्रति छैन।
मैले चाहिँ कुनै
तर मैले चाहिँ पूर्व पर्यटन मन्त्री आनन्द प्रसाद पोखरेलसँग संवाद गरेको थिएँ यो वाइडबडी प्रकरणमा विशेष अदालतको त्यो निर्णयपछि, फैसलापछि। उहाँले के भन्नुभयो भन्दाखेरि, उहाँ एमालेको नेता पनि हो, दोलखातिरबाट राजनीति गर्नुहुन्छ, वाइडबडी प्रकरणमा घोटाला भएकै छ, त्यो छानबिन हुन्छ, छानबिनपछि पर्छ भन्नुहुन्थ्यो कि उहाँले।
त्यो चाहिँ मैले
उहाँले किटानी नै गर्नुभएको छ। मैसँगको संवादमा हो, तपाईँसँग जसरी मैले संवाद गरेको थिएँ त्यसै गरी उहाँसँग मैले संवाद गरेको थिएँ।
भनेपछि तपाईँको त्यो संवाद मैले हेर्न छोडेको छु, मैले भर्खरै अहिले थाहा पाएँ, थाहा छैन मलाई यो कुरा।
त्यो पुरानो युट्युबमा त्यो अर्काइभ छ, हेर्नु होला। उहाँले त्यसमा घोटाला भएकै हो, त्यसकारण छानबिन गरेपछि पर्छन् भन्नुहुन्थ्यो कि उहाँले।
होइन त्यो कुरा यसो, अब उहाँले तपाईँसँगको संवादमा के भन्नुभयो त्यो अर्को कुरा हो होइन।
अब कसैका संवादका कुरा, कसैका विचारका कुरा, कसैको भनाइका कुरा त्यो अलग विषय हो हेर्नु। जब छानबिनमा संवैधानिक निकायहरूतिर जब अगाडि बढ्छ नि, कुरा त्यो हो कि अहिले हामी कुरा गर्दा अरूले के भन्यो, कसो भनेको थियो, कस्तो, त्यो कुनै मिनिङ राख्दैन।
भनेपछि अहिले उसो भए त तपाईँले बोलेका कुराहरू पनि कुनै मिनिङ राख्दैन।
होइन, अहिले मैले भने नि, अहिलेको मिनिङ राख्ने भनेको कुरा के हो भने जब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्यो नि, यो अनुसन्धान ठिक हो कि थिएन, यसको अभियोजन ठिक हो कि होइन, यसले गरेका जुन क्लेम ठिक हो कि होइन, कुरा यो हो कि।
हस्, यसको म प्राविधिक पक्षलाई चाहिँ म ब्रेकपछि चाहिँ सिलसिलावार जान्ने प्रयास गर्छु। छोटो विश्राम लिन्छु।
ल धन्यवाद,
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी नेपालकै बहुचर्चित घोटाला काण्ड वाइडबडी जहाज प्रकरणका अभियुक्त मध्येका एक बुद्धिसागर लामिछानेसँग थप जान्ने प्रयास गरिरहेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यहाँको घर त कतै स्याङ्जा हो क्यारे होइन?
म स्याङ्जा
तपाईँहरू मेहनत गरेर आउनुभयो, नेपाल सरकारको सुरक्षित नोकरी भनेर नै आउनुभयो तपाईँहरू होइन?
हो।
तपाईँमाथि घटेको यो प्रकरणपछि चाहिँ निजामतीमा आउन चाहने नयाँ पुस्ताकाहरूलाई चाहिँ कस्तो असर गर्ला, के सोच्नु भएको छ?
अब यो मैले यो सोच्ने भनेको मैले व्यक्तिगत भन्दा पनि यो त राज्यले हो। भोलि निजामती सेवामा कस्ता मान्छेलाई आकर्षण गर्ने नयाँ पुस्ता, तपाईँको सेग्रिगेटेड भन्छ नि, त्यो थेग्रिएको, काम नलाग्ने, कमजोर, त्यो मात्रै रह्यो भने के हुन्छ?
राजनैतिक नियुक्ति पाएकाहरू।
अहिले तपाईँको यो पछिल्लो समयमा मैले सुनेको नेपालमा जो राम्रा डाक्टरहरू अहिले बसेका छन् नि, नेपालमा राम्रा सर्जनको अभाव हुने भयो अरे। भोलि होइन हाम्रो समस्या पऱ्यो भने त हामीलाई उपचार गर्ने अर्को डाक्टरै छैन, अब त यहाँ बसेर काम लाग्दैन क्यारे, त्यो अवस्थामा पुगिसकेको छ मुलुक।
हजुर,
तपाईँको राम्रा इन्जिनियर चाहियो, राम्रा डाक्टर चाहियो, राम्रा शिक्षक चाहियो, राम्रा कर्मचारी चाहियो, त्यो सबैले आकर्षण गर्ने यस्ता मुद्दा हालेपछि अनि को आउँछ?
अब यस्ता मुद्दाले त के भन्यो भने राम्रा र जान्ने भनेकाहरूले नै यस्ता काम गर्दो रहेछन्, भ्रष्टाचार गर्दो रहेछन् भन्ने सन्देश त प्रभाव हो नि।
त्यो दियो त। म पनि यो मुलुकमा, म पनि त विदेश गएको मान्छे हो त, स्कलरसिपमा ग्लोबल कम्पिटिसनमा छानिएर नेदरल्यान्ड गएर पढेर होइन नेपालकै लागि केही गर्नुपर्छ त्यसरी आएको मान्छे। म बाहिर बसौँ भनेको भए अवसर नपाएको मान्छे होइन नि। मैले यहाँ आएर नेपालमा यो सेक्टरमा कति काम गरेँ होला, मेरो क्षमताले भ्याउने थोरै थोरै भए पनि त राम्रा काम त मैले गरेको छु त। मैले जति काम गरेँ मलाई अहिलेसम्म आफैलाई गौरव हुन्छ। यो पनि एउटा गौरवको काम हो, यो किताब लेखेँ नि, नत्र के मैले कमजोरी गरेको भए, कहीँ त्रुटि भएको भए, कहीँ छ भने मलाई लेख्न हिम्मत आउँथ्यो।
निजामत पछि तपाईँलाई चाहिँ बरु अहिलेको यो भ्रष्टाचार प्रकरणपछि 2 वर्षदेखि त तपाईँ मन्त्रालय जान पाउनु भएको छैन, जुन सपना देखेर आउनु भएको होइन, बरु विदेशै गएको भए त्यहीँ गएर बसाए भए बरु आनन्द हुन्थ्यो, बेकारको यो लफडामा फसेँ भनेर कहिलेकाहीँ तनाव हुन्छ तपाईँलाई
होइन, गएको छैन, होइन जान पाइन्छ, होइन त्यो आउँछ बेला बेलामा, दिनका दिन आउँदैन त्यो होइन।
कि दिनका दिनै आइरहेछ? कपाल पनि सबै झरेछ त्यही तनावले हो कि भने कि?
यो त चाहिँ यो कपाल झर्ने चाहिँ अब 59-60 सालतिरै अब यो जागिरको दौरानमा जिल्ला बाहिर जाँदा अब यो हावापानी के के मिलेन, कति जिनको कुरा होला होइन, कपाल झऱ्यो यो अर्को विषय पर्यो।
होइन, तपाईँ युवा उमेरमै सहसचिवमा निकालेको, फेरि कम उमेरमै भ्रष्टाचारको अभियोग लाएर तपाईँ मन्त्रालय जान छोड्नुभयो।
अब
एउटा नियमित रुटिनमा गइरहेको मान्छे गएपछि त एकै ठाउँमा बसेर धेरै सोचेपछि त यस्तो अवस्था हुन्छ भन्ने हुन्छ नि।
होइन त्यो होइन, म चाहिँ एकै ठाउँमा यस्तो म त्यसरी चाहिँ म बसिनँ अहिलेसम्म।
तपाईँ फ्रेस हुनुहुन्छ त?
लाग्दैमा म के थियो भने मलाई भित्रैदेखि म मुद्दा त फैसला भयो, ल दोषी ठहर भयो भने म मजाले निदाएँ त्यही दिन।
दैनिक निदाउनु त भएको छ तपाईँ? तपाईँलाई चाहिँ नखाएको विषय भन्ने छ?
अनि यो कति पर्सेन्ट भन्ने, 100 भन्दा बढी कति भन्ने
पुनरावेदनपछि न्याय पाउँछु भन्ने पनि छ?
होइन। न्याय त चाहिँ सत्यको झार हुन्छ, सत्य विलय गर्नुहुन्छ
तपाईँले मात्रै न्याय पाउनुहुन्छ कि त्यो 34जना बयान लिएका मध्ये 24 माथि उजुरी हाल्यो र 4जनालाई दोषी करार गरिरहेको छ, त्यो 4जनाले न्याय पाउँछन् कि तपाईँले मात्रै न्याय पाउनुहुन्छ?
होइन। होइन न्याय भनेको के हो भने न्याय सबैले पाउनुपर्छ।
भ्रष्टाचार गर्नेहरूले त कहाँ पाउनुहुन्छ र?
यो तथ्य सत्य प्रमाणको आधारमा सबैले न्याय पाउनुपर्छ। यो चाहिँ हाम्रो न्याय प्रणाली, हाम्रो संविधान, हाम्रो कानुन, अन्तर्राष्ट्रिय कानुन सबैको यो मान्यता हो। र यो चाहिँ जुन नेचुरल ल भन्छ नि, प्राकृतिक कानुन, मान्छे न्याय पाउनुपर्छ।
अनुसार सबैले न्याय पाउनुपर्छ होइन? म यो सङ्ख्या हेरेरै भनौँ है, कसलाई बचाइयो कसलाई फसाइयो भन्ने लाग्छ भन्ने मेरो प्रश्न तपाईँलाई हो होइन। यो प्रकरणमा चाहिँ के कसलाई बचाइयो कसलाई फसाइयो भन्नेमा जस्तो 2073 माघ 17 गतिको बैठकको निर्णयको आधारमा अख्तियारले विशेष अदालतमा मुद्दा हालेको देखिन्छ होइन। अब त्यसमा चाहिँ तपाईँलाई, सुगत रत्न कंसाकारलाई, शिशिर ढुङ्गाना र शङ्कर प्रसाद अधिकारीलाई दोषी करार अनि अरू अशोक सिग्देल, मुक्तिराम पाण्डे र निमा निरु शेर्पालाई चाहिँ मुद्दाबाट बचाइयो नि। यसमा त स्पष्टै देख्यो कि 7 जना मध्ये 4 जना लगाए 3 जनालाई बचाइयो होइन। अब त्यसमा तत्कालीन विभागीय मन्त्रीलाई पनि उन्मुक्ति दिएको छ होइन। अब यो निर्णय चाहिँ मन्त्रीले यदि यो दोषी नै ठहर गरे भने मन्त्रीलाई चाहिँ त्यो थाहा नहुने हुन्छ मन्त्रीहरूलाई चाहिँ?
अब यो के भन्छु भने मैले यो जुन कति गतेको 17 गतेको निर्णय भन्नुभयो होइन, 73 माघ 17 गतेको बैठकमा त म उपस्थितै थिइनँ
हजुर, 73 माघ 17 गते यो चाहिँ तपाईँको पुस्तकमा पनि त्यो अनुसूचीमा उल्लेख छ है यो कुरा चाहिँ। यो कुरा
छ होइन, त्यो बैठकमा म अनुपस्थित थिइनँ। अब मलाई
तपाईँ किन चाहिँ अनुपस्थित भएको त्यो पनि शङ्कास्पद होला नि त। त्यही दिन चाहिँ निर्णय गर्ने दिन चाहिँ
होइन, अब यसो नि त्यही दिन बैठक हुन्छ भन्ने त के छ भने थाहा हुँदैन नि त, पुग्या होला।
त्योभन्दा अगाडि सबै प्रक्रिया पुगिसकेको थियो, त्यो दिन पास भइहाल्छ भनेर तपाईँ जानु भएन।
म काठमाडौँमा थिइनँ त्यो दिन, म कतै थिएँ। अब भएको भए म स्वाभाविक जान्थेँ। के छ भने सचिव अध्यक्ष हुने सञ्चालक समितिको बैठक हुन्छ, ल ल हेर्नुहोस् भनेर सचिवले भनेपछि त गइन्छ। त्यहाँ काठमाडौँमै भएको भए सायद म जान्थेँ होला होइन। यो निर्णय भएको पनि मलाई पछिसम्म थाहा थिएन। यो बैठकको जुन बैठक बस्यो
सञ्चालक समितिलाई त पहिला नै सदस्य सचिवले त सूचना गर्छन् होला नि, फलाना दिन यो मिटिङ हुँदैछ, यो महत्त्वपूर्ण बैठक हो भनेर त बैठकको लागि त सुरुमै सर्कुलर हुन्छ होइन।
होइन, कहिलेकाहीँ के हुन्छ भने म 2-3 दिनको लागि पनि त बाहिर गएको हुन सक्छु नि,
ए त्यो नभएको बेलामा बसेका पनि हुनसक्छ।
हो सायद म नभएको दिन रहेछ भन्नु पऱ्यो नि। 17 गते म अनुपस्थित भएपछि
भनेपछि अख्तियारले जुन बैठकको निर्णयलाई आधार मानेको छ त्यो बैठकमा तपाईँ अनुपस्थित, अनि उपस्थितै भएकाहरूलाई चाहिँ यहाँ दोषी करार गरिरहेको छैन, तपाईँ अनुपस्थितलाई चाहिँ किन त उसले यो सरसर्ती हेर्दाखेरि?
म अनुपस्थित छु होइन, यो विषय होइन। अब म तपाईँलाई सुरुमै अनुरोध गरिहालेँ, अहिले सम्मानित विशेष अदालतले एउटा चाहिँ आफ्नो तहको एउटा फैसला सुनाइसकेका छ। अब त्यसको म चित्त नबुझेपछि हामी माथिल्लो तहमा अब न्यायको अपिल गर्ने हो नि त, यो न्यायको याचना गर्ने हो कि मलाई अन्याय पर्यो न्याय पाऊँ भनेर हाम्रो सम्मानित सर्वोच्च न्यायपालिका हो नि त। हो, त्यहाँ जाने बाटो छँदैछ, त्यहाँ जाने हो, त्यहाँ यी कुरा विवेचना गर्ने हो। यी कुरा अहिले हामी चाहिँ सार्वजनिक विवेचना गर्ने विषय हो जस्तो मलाई लाग्दैन
हस्, त्यसमा तपाईँले अदालतको प्रक्रिया भएर नबोल्ने भन्नुभयो होइन। तर त्यो पछि चाहिँ विशेष अदालतको फैसलापछि चाहिँ हामीले सरस्वती अनलाइन खबरहरू पत्र पत्रिकामा आएका चाहिँ हेर्दाखेरि अनुसन्धानै नगरी वाइडबडी प्रकरणमा मुद्दा, बैठकमा अनुपस्थित सहसचिव बुद्धिसागर लामिछाने भ्रष्टाचारी ठहर, विशेषको फैसलाले तरङ्ग, वाइडबडी फैसला त्रुटिपूर्ण, उपस्थित नभएको निर्णयको आधारमा लामिछाने दोषी करार लगायतका यस्ता खालका समाचारहरू पनि आएका थिए होइन।
हो।
र कतिले चाहिँ वाइडबडीमा ठुलै घोटला भएर छ त्यसकारण फलान फलान भ्रष्टाचारीहरूलाई कारवाही गर्यो भन्ने टाइप पनि थियो होइन। यो विभिन्न खालको जुन समाचार आयो नि त्यो समाचारलाई हेर्दा चाहिँ के लाग्यो यहाँलाई?
होइन, अब म यी समाचारहरूको पछि के छ भने जो म अनुपस्थित नभएकोमा उपस्थित भएको भनेर गरियो भनियो। अब यो चाहिँ अब त्यो अहिले त के छ भने डकुमेन्ट त पब्लिक जतासुकै पाउँछन् नि त। अहिले पत्रकारलाई को अगाडि कुनै डकुमेन्ट लुक्दैन वास्तवमा, फेरि अदालतमा गएका पब्लिक डकुमेन्ट भए। अब यो कुरो बाहिर आयो, पत्रकारहरूको समय उसमा गयो, त्यो हेऱ्यो, हो यो त गल्ती पो देखियो त भने लेखे, त्यो आफ्नो एउटा चाहिँ यो समाचार सम्प्रेषणको विषय हो। त्यसमा अब किन त्यो लेखेर मलाई न्याय मिल्ने, नलेखेर अन्याय हुने त होइन फेरि। तर त्यस
यो कुरा चाहिँ यही पुस्तकमा पनि तपाईँले उल्लेख गरे भएर त्यसलाई कपी पेस्ट गरेर तपाईँको त्यो सिग्नेचरलाई मात्रै हटाएर अनुपस्थित देखाएको त होइन होला नि।
होइन
यो पुस्तकमा त्यही छ, सबैको साइन छ, तपाईँको त्यहाँ साइन देखिँदैन।
होइन म नभएको मान्छे अनि कसरी साइन हुन्छ त? यो त अदालतले पनि भेरिफाई गर्ने डकुमेन्ट हो नि त
कतै अदालतलाई दिग्भ्रमित गर्नलाई यो पुस्तक त आइरहेको छैन।
होइन। यो त चाहिँ के छ भने मैले यो पुस्तक जसरी तयार गरेको छु नि, आज तपाईँसँग जुन हिसाबले म अगाडि उभिन सकेको छु नि, एउटा तथ्य यहाँ यो त झन्डै करिब 300 प्लस पेजको छ है।
314 पेज रहेछ।
एउटा तथ्य चाहिँ प्रमाण बाहिरको छ भनेर यहाँ देखाउन म चुनौती दिन्छु कसैलाई
यो ठाडो चुनौती,
होइन। यो त यो ठाडो होइन, यो सार्वजनिक
पुष्टि गर, यदि म दोषी छु भने मलाई पुष्टि गर होइन।
होइन। दोषी छु भने त मैले सजाय पाउनु पऱ्यो नि,
तर तपाईँ दाबी गर्दै हुनुहुन्छ मैले भ्रष्टाचार गरेको छैन, यो किताबको शीर्षक पनि त्यही छ, म भ्रष्टाचारी होइन भनेर होइन।
छैन छैन होइन।
तपाईँ के आत्मालाई साक्षी राखेरै भनिरहनु भएको छ?
आफ्ना कुलदेवता सम्झिनुहुन्छ?
त्यो नगरिकन लेख्न सकिन्छ? तपाईँको मैले 7-8 महिना लगाएँ त यसै बन्छ यो किताब, यसै बन्छ। मैले त आफ्नो कुलदेवता पितृ के के यहाँ मैले सबै सम्झेँ नि, ए सबै सम्झेँ नि।
सन्तान दर सन्तान सबै सम्झिने भन्छ नि।
र म तपाईँले जसरी प्रश्न गर्नुभयो नि, यसमा अनुसन्धान गर्ने अधिकारी लगायत यो अवस्थासम्म आइपुग्ने जो जो आबद्ध हुनुहुन्छ नि सबैले यसै गरी सम्झेर चाहिँ आत्मसाक्षी राखेर भनौँ त के हो तथ्य कुरो।
यस्तै कुरा त विभिन्न मिडियामा र नेताहरूले भाषण गरिरहेको बेला निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालमा धेरै भ्रष्टाचार भएको छ भनेर आरोप लगाइरहन्थे। उहाँले अहिले विभिन्न फोरमबाट भनेर कहाँ भ्रष्टाचार भयो, कसरी भयो, ल त्यो देखाऊ, मैले देखिने गरी भ्रष्टाचार गरेको छ भनेर उहाँ चुनौती दिइरहनु भएको छ।
होइन, तपाईँले फेरि
त्यो झापाली नेताले चुनौती दिए जस्तै तपाईँ स्याङ्जाली निजामतीले पनि उस्तै ठाडो चुनौती दिनुभयो।
होइन, म सम्माननीय प्रधानमन्त्रीज्यू उहाँहरूको ठुलो लेभल, उहाँको कुरा हामीसँग तपाईँले तुलना गर्नै मिल्दैन। र
उहाँलाई पनि आरोप छ नि त त्यस्तै।
हामी कर्मचारीले कर्मचारीको तहमा अब म कसरी तपाईँसँग अहिले पहिलोचोटि सार्वजनिक भएँ त, कति सरसरी म पटक पटक आउँछु र सधैँ भन्छु र बोल्दिनँ नि। पहिला मैले के गरेँ, किताबै लेखेँ, पुष्टि गरेँ, भेरिफाई गरेँ, यसलाई कन्फर्म गरेँ र आफै लेखेँ।
आफैले लेख्नुभयो यो पुस्तक, कति समय लगाएर लेख्नुभयो?
करिब 8 महिना लाग्यो, 8 महिना लाग्यो।
8 महिना। त्यो निर्णयहरू सबै प्रतिलिपिहरू सबै ल्याउनु भयो कि पहिल्यै राख्नु भएको थियो सुरक्षित?
होइन, यो त यस्तो थियो, यो थिएन नि, अदालतमा मुद्दा दायर गरिहाल्यो अख्तियारले, त्यसपछि त प्रमाण जुट्न थाल्यो नि त। अदालतमा जाने भएपछि त अदालतले पनि प्रमाणहरू मगायो, अब चाहिँ अरू सबै ठाउँबाट आए, अख्तियारले जम्मा गरेर ल्याएको थियो होइन। अब सब त्यहाँ पो देखियो त जम्मै चित्र।
भनेपछि यो किताबमा जे उल्लेख छ त्यसको सबै तपाईँ जिम्मेवारी चाहिँ लिन तयार। यो कसैमाथि ठाडो आरोप चाहिँ छैन, आक्षेप छैन, सत्यमा आधारित हो।
होइन, यो आरोप पनि होइन, आक्षेप पनि होइन, यो छ नि।
यदि यो पुस्तकको आधारमा छानबिन गर्ने हो भने अब वाइडबडी जहाज प्रकरणमा दोषी चाहिँ को हुन्छन् त?
होइन, त्यो कुरो म भन्न सक्दिनँ। दोषी को हुन्छ नि यो होइन, छानबिन गर्ने छानबिन गरोस् न।
सबै निर्दोष। छानबिन गर्यो भने
मैले यतिसम्म भन्छु कि अब अन्तर्राष्ट्रिय फौजदारी अदालतका विज्ञ, एयरबसका विज्ञ ल्याएर छानबिन गराओस् त, यहाँ कसो के गरे रहेछ।
तर तपाईँले यो
हावा कुरा गरेर यो अनुसन्धान जुन अख्तियारको अनुसन्धान हो नि, यो भनेको कस्तो भने हामीले कथा सुन्यौँ नि पहिला, अन्धाले हात्ती छामेको, यसरी हात्ती छामेर अनि होइन यो त भ्रष्टाचार गरे भनेर 32 जनालाई हुलमुलमा यो अनुसन्धान गरेर, अनुसन्धान होइन कि यो मैले किताबमा लेखेको छु, अख्तियारले गरे अनुसन्धान होइन, अरू के हो त्यो आफ्नो शब्द राख्ने
बयान लियो कि प्रतिशोधै हो त यो? तपाईँले अन्तर्राष्ट्रिय फौजदारी कानुनको कुरा गर्नुभयो, अदालतको कुरा गर्नुभयो नि होइन?
गरेँ हो।
अन्तर्राष्ट्रिय कुरा गरे भएर मैले अमेरिकाको सम्झिहालेँ। यो दुईवटा वाइडबडी विमान खरिद गर्दा भएको घोटला सम्बन्धमा अमेरिकी सरकारले र अदालतले चाहिँ चासो राख्यो र त्यो खरिद प्रकरणमा कैफियत देखेको छ भनेर त अमेरिकी अदालतले पनि फैसला गरे होइन यसलाई।
ए अब हो यो कुरा कसरी कन्फ्युजन भएछ भने होइन, यो चिज हामीलाई कहिले थाहा भयो भने विशेष अदालतमा वादी प्रतिवादीको बहस सकिसकेर सरकारी पक्षबाट चाहिँ प्रतिवादी बहस के अरे यो त्यो पछिल्लो बहस हुँदो रहेछ, त्यहाँ उहाँहरूले छलफल गर्दाखेरि यो अमेरिका अदालतको कागज पेस गर्नुभयो।
अब तपाईँ कसरी होइन भन्नुहुन्छ?
त्यो बेलासम्म अख्तियारले पेस गरेका थिएन, अब हामीलाई थाहै थिएन।
हजुर।
अनि त्यसपछि त्यो बेलामा हाम्रो सम्माननीय माननीय अब श्रीमानहरूले चाहिँ सोध्नु भएको थियो यो के हो कसो हो भन्नुभयो। अनि अख्तियारकै अब को तर्फबाट आउनुभएका चाहिँ सहन्यायाधिवक्ताले पनि यो मुद्दामा सरोकार राख्ने विषय होइन, यसको लागि छुट्टै अनुसन्धान गर्नुपर्छ भन्नुभयो। यो सुनिसकेपछि अनि मैले पनि बेलुका घरमा गएँ, डकुमेन्ट यसो खोजेँ अनलाइन, यो त पब्लिक डकुमेन्ट छ नि त, पछि खोजियो हेरियो बुझियो, यो भनेको यसमा खरिद प्रक्रियामा घोटाला भएको भने होइन कि त्यो त्यहाँ घुस खुवाएको हुनसक्छ, खुवाएको ग्यारेन्टी कन्फर्म गरे पनि छैन, घुस खुवाएको हुनसक्छ। यसमा 2.5 मिलियन यो दुबईसम्म आएको छ, त्यहाँबाट कहाँ गयो त्यो अमेरिका अदालतले पनि त्यहाँ पत्ता लागेको देखिएन, घुस खुवाएको हुनसक्छ भनेर त्यो अमेरिकी कानुन अनुसार त्यो चाहिँ केही व्यक्तिलाई चाहिँ अब यो सजाय गरेको अवस्था रहेछ। यो हामीसँग जोडिने। अब यसमा अब तपाईँलाई म कसरी अब अनुसन्धानको र यो कुरा आयो नि, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हामीलाई कसैलाई पनि आरोप लगाउँदा त कानुन बमोजिम लगाउनु पर्यो नि। के लाग्यो कानुन? अब यो जहाज है एयरबस 330-200, तिमीहरूले किनेको जहाजको मूल्यको चाहिँ लागत अनुमानै तिमीहरूको कानुन विपरीत छ भन्यो। एउटा कानुन लागत अनुमान मिलेन भन्यो, लागत अनुमान संशोधन गरेको मिलेन भन्यो। अनि अर्को यो 330-200 जहाज गुणस्तरहीन छ, गुणस्तरहीन छ, म्याद नागेको छ र अस्वाभाविक मूल्य तिरेर किनेको छ। यति हो। क यो अख्तियार यो भ्रष्टाचार निवारण ऐनको दफा 8 1 क घ य तिनवटा छ कि। कले भन्छ लागत अनुमान बनाउने, घले भन्छ संशोधन गर्ने, यले भन्छ यो सामान यस्तो किन्यौ कि गुणस्तरहीन र काम नलाग्ने सामान किन्यौ तिमीहरूले अनि बढी मूल्य तिर्यौ भन्यो। अब यो तिनटै कुरा कानुन बमोजिम 118 मिलियन लागत अनुमान बनाएको रहेछ, व्यवस्थापनले बनाएको हो त्यो, मैले बनाएको त होइन, संशोधन पनि गरेको छैन र जहाजमा लागत अनुमानको महत्त्व पनि हुँदैन एक, र दोस्रो यसको लागत कति हो भनेर त एयरबसले आफ्नो पब्लिक वेबसाइटमा राखेको हुन्छ त। अख्तियारले आफ्नो आरोपपत्रमा लेखेको छ 2017मा यसको मूल्य 231.5 मिलियन भनेको छ भनेर लेखेकै छ। भने जुन कुरा नमिल्ने अनि यो गुणस्तरहीन हो त यो एयरबस 330-200
गुणस्तर भएको भए त आजको दिनसम्म कसरी चल्छ?
मैले किताबमा लेखेको छु। यो भनेको यो मलाई आरोप हो त, यो त एयरबसलाई आरोप हो नि त। नेपालको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एयरबस कम्पनीलाई आरोप लगाएको छ, तिमीहरूको यो चाहिँ गुणस्तरहीन सामान म्याद नागेको नेपाललाई किन दिएको, अनि त्यसको सजाय हामी भोगिरहेछौँ।
त्यसरी अख्तियारले त्यो उत्पादन कम्पनीलाई त्यसरी एयरबस कम्पनीलाई त्यसरी आरोप लगाउन मिल्छ?
यो होइन, अब यो तपाईँले खोज्ने यो मिल्छ कि मिल्दैन?
त्यसमा तथ्य त छैन फेरि।
मैले त लेखेँ त, यो के लेखेँ, यो कि यो एयरबसले भन्नु पर्यो कि अब तपाईँहरूले खोज्नु पर्यो?
हजुर, जस्तो अब यसमा चाहिँ छ नि
अब अख्तियारले त जे भने नि हुने रहेछ नि त,
जे भन्नुपर्छ तपाईँ
जे भने नि हुने, जे आरोप लगाए नि हुने, तपाईँको चाहिँ अनुसन्धान गर्न नपर्ने
भनेपछि तपाईँको आपत्ति चाहिँ अख्तियारले गरेको अनुसन्धानमा र लेखा समितिले गरेको अनुसन्धान,
100%। लेखा समिति छोडिदिनु न, लेखा समिति भनेको त्यो एउटा पोलिटिकल इन्स्टिट्युसन हो।
त्यो त प्राविधिक टिम पनि होइन,
अब अमेरिका बेलायततिर राम्रा मुलुकमा हेऱ्यो भने त त्यहाँका संसदीय समितिले गरेका अध्ययन त एउटा चाहिँ राम्रा अभिलेख ऐतिहासिक कृति हुन्छ के।
हो, नजिर बन्न सक्छ।
हाम्रा यी समितिले गरेका चिज त यी त किन यी त यी कस्तो भने राजनीतिक आरोप प्रत्यारोप साध्ने क्या एक आपसमा त्यस्ता हुन्, तर त्यसमा हामी नजाउँ, आवश्यक होइन।
हजुर, त्यसमा तपाईँको आपत्ति छ होइन? एउटा तपाईँले अघिको ब्रेक अगाडि पनि सुरुवाई भन्नुभएको थियो, वाइडबडी जहाजको कुरा गर्दा एमटिओको कुरा आइरहेछ र एमटिओको 12 टन घटाएको भन्ने कुराको मुख्य आरोप तपाईँहरूमाथि लागेको छ होइन?
हो एमटिओडब्लु हो हो
यो तपाईँहरूलाई लागेको त्यो एमटिओ 12 टन घटाएको भन्ने छ नि, त्यो एमटिओ भनेको चाहिँ के हो एकदम छोटोमा चाहिँ?
हो हो एकदम। एमटिओडब्लु भनेको यो जहाज, यो 330-200 जहाज हो। एमटिओडब्लु भनेको जस्तो एउटा गाडी नै भनौँ, कुनै अब टोयोटा गाडी, मारुति गाडी भनौँ, त्यो कम्पनीबाट बनाएर ल्याउँदाखेरि अब त्यसको कुल क्षमता त फिक्स छ नि। एयरबस 330-200 जहाजको म्याक्सिमम टेकअफ वेट हो। टेकअफ वेटको म्याक्सिमम टेकअफ वेट कति भन्दा यी जहाजको 242 टन हो, यो प्रमाणित। अब यसको चाहिँ अर्को सर्टिफिकेसन भन्छ क्या, एमटिओडब्लु पनि एउटा स्ट्रक्चरल एमटिओडब्लु, एउटा सर्टिफिकेसन एमटिओडब्लु। सर्टिफिकेसन भनेको अब त्यो चेन्ज हुन्छ क्या, यो चाहिँ जहाज त बनिसक्यो, अब सर्टिफाई गरेर कसरी दिने भनेपछि त्यो अनुसारको डकुमेन्टहरू सबै एयरबसले, जस्तो नेपाल त हाई अल्टिच्युडमा छ, कुनै तिब्बत छ, कुनै तपाईँको चाहिँ इरान इराक होला होइन, कुनै चाहिँ साउथ अफ्रिका होला, कुनै चाहिँ अमेरिका होला, कुनै सी लेभलमा छ, विभिन्न जोग्राफिकल लोकेसनमा उड्ने जहाजको त्यो अनुसार चाहिँ आवश्यकता यो त्यहाँको चाहिँ भौगोलिक अवस्था, मौसमी अवस्था, तापक्रम, रनवे, वरिपरिको टेरेन सबैको आधारमा कति सर्टिफाइड एमटिओडब्लु राख्दाखेरि सुरक्षित हुन्छ त उडान, त्यो आधारमा सर्टिफिकेसन गर्छ। 200 हाम्रो नेपालको लागि यो बेस्ट 230 टन हो भनेर एयरबसले रिकमेन्ड गरेको यो
यो जुन लगाएको छ नि त्यो आरोप, यसमा सत्य छ?
म भन्दैछु। अनि अर्को भन्छ रेगुलेटेड टेकअफ वेट। हामीले 230 टनको जहाज ल्यायौँ, तर काठमाडौँको जुन टेरेन छ नि यो सबैले गर्दाखेरि हाम्रो यहाँको रेगुलेटर को civil aviation regulator, civil aviation authority. Civil aviation authority अब रेगुलेटेड टेकअफ वेट यहाँको निकाल्दाखेरि 211 टनभन्दा यहाँबाट बोक्दैन एयरबस 320 A330ले। भनेपछि मिनिमम MTOW certification पाइने, किन्न पाइने भनेको 230 टन हो। त्यो सबभन्दा मिनिमम किनेको यो एयरबसको रेकमेन्डेसनमा।
ए
यसमा अरूको तर जहाजको क्षमता कति छ? 242 टन छ फेरि।
हजुर, यसमा जुन कैफियत देखाइयो नि त्यो प्राविधिक हिसाबले उचित छैन,
अनि प्राविधिक हिसाबले त त्यो त कैफियतै होइन, कैफियतै होइन यो।
कैफियतै होइन होइन? जुन आरोप लगाए त्यसमा कुनै तलमाथि छैन भन्ने भयो होइन तपाईँको?
हो हो, तपाईँको पराल अब होइन, हरियो चस्मा लाएर यो पराल पनि यो गोरुले चाहिँ हरियो देख्छ भन्छ नि, हो के चस्मा लाएर देखिया हो त्यो देख्ने मान्छेले, त्यो भन्ने मान्छेले त्यही हो त्यो
अनि अख्तियारको आरोपमा यो कानुन विपरीत चाहिँ यो आपूर्तिकर्तालाई बढी रकम दिएको र निगमलाई हानि नोक्सानी पुर्याएको भनेर जुन तपाईँमाथि आरोप लागेको छ नि त, तपाईँहरूमाथि चारजनामाथि,
हो। अब त्यो कानुन विपरीत कसरी
तपाईँ अघि नै त भनिसक्नुभयो कुनै हानि नोक्सानी छैन नेपालको लागि एउटा फ्ल्यागवाला छ।
हो? अब यसमा अब यो त कस्तो भने मूल्याङ्कन समिति गठन भयो, सञ्चालक समिति चाहिँ फाइनेन्सियल टेक्निकल सबै विषयको जवाफदेही ऊ होइन कि फेरि मूल्याङ्कन समितिमा विज्ञ जस्तो नेपालको जहाजको विज्ञ संस्था कुन हो? नेपाल वायु सेवा निगम। त्यसमा त्यसले मात्रै किनेको छ अहिलेसम्म। तालिम लिएका अध्ययन गरेका सबै विज्ञहरू चाहिँ निगममै छ नि। त्यहाँका सबै चाहिँ आर्थिक, प्रशासनिक, प्राविधिक सबै विज्ञहरू राखेर चाहिँ कमिटी गठन भयो। त्यसले सिफारिस गर्यो, मूल्याङ्कन गर्यो, ल एआरको यसलाई सिफारिस गर्ने भन्यो, सबै हिसाबले ठिक छ। मूल्य अब यसलाई बढी मूल्य यसको के थियो? 104.8 मिलियन 2016 को मूल्य, र जहाज डेलिभरी हुँदासम्म स्केलेसन लागू हुन सक्छ यसमा, हाम्रो अन्तिम मूल्य त्यो भन्यो उसले। भनेपछि उसको मूल्य कति थियो त? हाम्रो कानुन बमोजिम मूल्याङ्कन समितिले गणना गर्यो कि हाम्रो चाहिँ यो मितिसम्म यसको अधिकतम मूल्य यो भनेर उनीहरूले मूल्याङ्कन समितिले नै मूल्याङ्कन गर्यो। अनि त्यसपछि आएको मूल्य पनि दोस्रो छ नि, first lower second lower, second लोवरभन्दा एउटा जहाज 5 मिलियन सस्तो छ, ब्रान्ड न्यू जहाज छ। सेकेन्ड जहाज कुन छ? 5 मिलियन महँगो छ, पुरानो छ। भनेपछि के अब अख्तियारले भनेको तिमीहरूले यो किन्न पर्थ्यो, 5 मिलियन महँगो भए पनि पुरानो भए पनि त्यो किन्न पर्थ्यो, त्यो हाम्रो मान्छे थियो भने हो क्या?
तपाईँहरूले त ग्लोबल टेन्डर गरेरै किनेको होइन, खरिद गरेर।
ग्लोबल टेन्डर हो त
लोकल एजेन्टलाई पार्टिसिपेट नगराउँदा ती बिचौलिया र ती जुन जगजग गर्नेहरू कमिसन चाहिँदैन उनीहरूलाई देशभित्र हुने कारोबारमा।
होइन। लोकल एजेन्ट किन चाहियो? होइन, अब तिमीहरूले लोकल एजेन्ट नराखेर हामीलाई कमिसन आएन यहाँ भन्ने कुरा हो भने अर्को कुरा पर्यो होइन।
योभन्दा अगाडि देख्नु भएन संसदमा पनि
अनि फेरि लोकल एजेन्ट छ कि छैन, के छैन, त्यो सञ्चालक समितिको पाटो नै होइन
एउटा संसदभित्र एउटा आवाज उठाएको थियो कि प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको चलखेल भनेको थियो कि। अब यस्तो ठुलो अरबौँको यो कारोबार हुने ठाउँमा त बिचौलियाहरू त अब निगमलाई आँखा चिम्लेर बस्न त सक्दैनन् नि।
होइन। यही मूल्याङ्कनको सन्दर्भमा तपाईँको सर्वोच्च अदालतमा मुद्दा पर्यो, मुद्दै पर्यो, यो आरएफपी खारेज गरी पाऊँ भनेर। सर्वोच्चले के भन्यो? निगमले जारी गरेको आरएफपी कानुन बमोजिम भएको हुनाले खारेज गर्नु पर्दैन, यो रिट खारेज हुन्छ बरु। अनि त्यसपछि बल्ल प्रक्रिया बढाएको छ। निगमका कर्मचारीले पनि नबुझिकन चाहिँ त्यो कुनै काम अगाडि गरेको मैले देख्दिनँ कि। त्यो बेलामा जो जसले जहाँ जहाँ काम गरेको छ, प्रोफेसनल हिसाबमा काम गरेको छ, हरेक पटकको निर्णयमा निगमलाई कसरी फाइदा हुन्छ भन्ने कुरो व्यवस्थापनको प्रस्तावमा पनि देखिन्छ। त्यहाँ हरेक पटक कसरी कम घटाउन सकिन्छ, कसरी फाइदा बढी लिन सक्छ निगमले, त्यो उहाँहरूले गर्नुभएको छ। अनि त्यो कुरो सञ्चालक समितिमा आएर ल सर यस्तो छ, यस्तो छ, यस्तो भयो, यस्तो भयो भनेर चाहिँ समितिमा व्याख्या गरेपछि अनि समितिले चाहिँ कहाँ हुन्छ, हामीले भनेको हुन्छ भन्छ समितिले। समितिले के जहाज बनाउने, उडाउने, चलाउने, गुडाउने, किन्ने, बेच्ने त गरेको छैन नि त। हामी त सरकारले पठाएको 2-3 महिना, 4-5, 2-4 वर्ष जाने बस्ने हिँड्ने हो,
हजुर, भनेपछि यसमा पनि तपाईँहरूले आफ्नो कमजोरी छैन भन्नुभयो होइन?
छैन
ग्लोबल टेन्डर गरेर खरिद गरेको छ, त्यसमा लेनदेन र घुस लेनदेनको केही छैन।
होइन। त्यो घुस लेनदेनका ती कुराहरू मैले के कुरा गर्दैछु भने मेरो पाटो गर्दैछु, मलाई हो
तपाईँ सञ्चालक समितिको सदस्य हुँदाखेरि तपाईँलाई यो बिचको यसरी गर्नु पर्यो भनेर सुझाउन आउनेहरू त धेरै थिए नि,
होइन। त्यो कुरो हामी जुन हिसाबले काम अगाडि गरिएको थियो नि
यसरी लिनु हुँदैन यसरी लिनुपर्छ भनेर तपाईँहरूलाई दबाब दिएका थिएनन्?
होइन, मलाई व्यक्तिगत हिसाबमा न मन्त्रीबाट न सचिव त अध्यक्ष नै हुनुभयो होइन, न अरू कुनै व्यवसायीहरूबाट, न अरू पोलिटिसियनबाट, कतैबाट कुनै किसिमको दबाब आएको थिएन। हामीले जे गरियो, जसरी गरियो, निर्णय त सबै खुल्ला छ नि,
जे गरियो राष्ट्रको लागि गरियो।
राष्ट्रलाई गरियो र कहीँ पनि त्रुटि छैन, कहीँ पनि
तपाईँ यसमा आत्मसाक्षी राखेरै भनिरहनु भएको छ है।
भनिरहेको छु, कानुनी त्रुटि छैन, प्राविधिक त्रुटि छैन, प्रक्रियागत त्रुटि छैन र यसमा चाहिँ त्यो मानसिक त्रुटि पनि छैन।
अब तपाईँ यो नागरिकको तर्फबाट बनेको सरकारलाई, तत्कालीन दलको सरकार त फेलरै भयो, जेनजीले शक्तिपतन गराइहाल्यो होइन। अब काम गर्न नदिने, जहाँ पनि भ्रष्टाचार देख्ने, कमिसन उठाउने, बिचौलियाको चलखेल बढेपछि नागरिकले सडकबाटै त्यो सरकारलाई टलायो होइन। अब यो सुशीला कार्की नेतृत्वको सरकार, नागरिक सरकारबाट चाहिँ तपाईँले यो प्रकरणमा चाहिँ के अपेक्षा गर्नुभएको छ त?
होइन, यो के सरकारसँगको अपेक्षा होइन, यो के सरकार कार्यपालिका हो, व्यवस्थापिका अहिले छैन, व्यवस्थापिकाको अब राष्ट्रिय सभा मात्रै छ होइन, अब न्यायपालिका त छ नि।
अदालतसँगको अपेक्षा चाहिँ के त?
र यो देशमा के हो भने जहिले पनि हामीले हेर्छौँ न्याय मरेको छैन कि के छ नि, त्रुटि गल्ती हुँदै जान्छ। अब आफ्नो आफ्नो ठाउँमा गल्ती गरे होला मान्छेले, गर्छ त, तर जब न्यायको अन्तिम न्यायको कुरा आउँछ नि, न्याय मर्दैन। सत्य र न्याय कहिले संसारमा हामीले चाहिँ यो इतिहासदेखि जहिलेसुकै ब्रह्माण्डमा सत्य र न्याय भनेको यो के हो भने निर्विकल्प, अजेय, अमर हो, मर्दैन।
त्यसकारण न्याय पाउँछु भन्नेमा तपाईँ रवि लामिछाने पनि म न्याय पाउँछु, न्याय मरेको छैन, अदालतप्रति विश्वास छ भन्नुहुन्थ्यो, कति भयो समय जेलमै बसिरहनु भएको छ, तपाईँहरू त धन्न खुल्ला ठाउँमा हुनुहुँदो रहेछ।
पाउनुपर्छ, अब यहाँ पाउनुपर्छ होइन। यी अरू कम्पेरिजनका कुरा अब यो हामी यसमा चाहिँ गर्नु आवश्यक छैन होइन। यो मैले आफ्नो जुन यात्राको दौरान हो नि, जुन देखेँ भोगेँ र यो किताबमा मैले देखाउन खोजेको जुन अहिलेको आन्दोलनले पनि उभार ल्याएको र हाम्रो अहिले विभिन्न सबै राजनीतिक दल पनि अलिकति नयाँ फड्को मार्न खोजिरहेछन्। यसले भनेको के हो भने हाम्रा राजनीतिक, प्रशासनिक यी सबै निकायहरूमा अब कहाँ कहाँ के के सुधार गर्ने हो त, यथास्थिति हो भने त तपाईँको यही हो
तपाईँले यो पुस्तकमा चाहिँ विशेष अदालतले गर्दाखेरिको फैसलाको पूर्ण पाठमा देखेका केही त्रुटि र कमजोरी र अख्तियारले छानबिन गर्दाको त्रुटि र कमजोरीहरूलाई यसमा औँल्याउँदै अब चाहिँ यो लाइनबाट अनुसन्धान गऱ्यो भने यसको सत्य तथ्य बाहिर आउँछ भनेर यसमा चाहिँ समेट्नु भएको छैन यो पुस्तकमा।
होइन। मैले यो लाइनबाट अनुसन्धान गरे हुन्छ भन्दा पनि अनुसन्धान गर्ने निकायको विज्ञता त्यो छुट्टै हुनुपर्छ के। म पनि अनुसन्धान इन्भेस्टिगेटर हो, मैले पनि इन्टरनेसनल इन्भेस्टिगेसनको मैले ट्रेनिङ पनि ल्याएको छु, इन्भेस्टिगेसन पनि गरेको छु। इन्भेस्टिगेसनका के हुन्छन् त प्रक्रियाहरू, त्यसको सिद्धान्त के हुन्छ, कसरी पुगिन्छ, हतार गर्नुपर्छ र कसैलाई आरोपै लगाउँछु भनेर मुद्दा हालिदिइहाल्ने,
आरोपै लगाउनुको लागि मात्रै मुद्दा हाले अब त यो
यो त त्योभन्दा अरू केही पनि होइन यो।
तपाईँले के मान्नु भएन त्यसको लागि प्रतिशोध साध्यो भन्ने होला, यो चाहिँ हुन सक्ला। त्यसकारण मैले चाहिँ नखाइकन पनि मलाई खाएको बनाइयो भनेर त्यो लाग्छ तपाईँलाई? कुनै पोइन्ट, कुनै बिन्दु याद छ त्यो?
अहिले त्यो छैन, त्यो छैन,
चाहे बिचौलिया मार्फत या राजनीतिकै मार्फत कहीँ छैन है, तर नखाएको विष भन्ने मात्रै छ तपाईँलाई।
त्यो अवस्था अहिले छैन, छैन, कहीँ छैन, त्यो कहीँ छैन। अहिले यो त चाहिँ एकदम नखाएको विष, अब कसरी चाहिँ लाग्यो, अब यही अचम्मै हो।
तपाईँको सरसर्ती हेर्दाखेरि तपाईँको जिन्दगी बडा बाङ्गो टिङ्गो गरी बगिरहेछ। सुरुमा सरल तरिकाले नै थियो, अहिले सरल तरिका छैन। तपाईँको अर्को एउटा यो त एउटा म भ्रष्टाचारी होइन भन्ने एउटा पुस्तक सार्वजनिक गर्नुभयो हात पनि लगाएर होइन। अर्को तपाईँको कृतिको रूपमा चाहिँ साहित्यिक कृति जिन्दगीको रित भन्ने पनि रहेछ होइन, त्यसमा गीत र गजलहरू समेटेको
छ छ गीत गजल सङ्ग्रह छ एउटा, हो
गीत गजल सङ्ग्रह त होइन। तपाईँ त लेखक पनि हुनुहुँदो रहेछ, साहित्यमा पनि यो पुस्तकको अन्तिममा बिट मार्दा पनि तपाईँले आफ्नो गीतबाटै बिट मार्नु भएको छ नि।
हो
एउटा त्यो अब भिडियोमा पनि आइसकेको छ त्यो गीत होइन, एउटा लेखकले सृष्टि गरेको त्यो गीतको अंशलाई सुनेर अब यो कार्यक्रमलाई बिट मारौँ न त तपाईँकै स्वरबाट
आएको छ। अब मैले पहिला किन त्यो अन्तिममा त्यो म आफ्नै राखेँ भन्दाखेरि यो गीत सिर्जनाको एउटा ब्याकग्राउन्ड एक मिनटमा म भनिहाल्छु।
त्यो गीत।
कोभिड जुन सकिसक्यो अनि म अफिस आफै गाडी हाँक्ने, अफिस आउने जाने गर्दाखेरि अब नारायणहिटीमा त्यो बेलामा चाहिँ पासपोर्ट अफिस थियो। बिहान खाना खाएर अफिस आउँदै गर्दाखेरि त त्यो ए भिड, युवाहरू के भर्खरीका भरभराउँदा युवाहरू चाहिँ नाकमा चाहिँ पुरा चाहिँ मास्क बेरिया छ, ए भिड लाइन छ। मनमा के अब स्ट्राइक गर्यो, अब एउटा चाहिँ साहित्यिक मन हो नि त, ट्याक्क स्ट्राइक गर्यो। अनि त्यसपछि ओहो यी युवाहरूको मन साँच्चै विदेश जान्छु भन्ने छ त? वास्तवमा छैन नि त, बाध्यताले विदेश जानु परेको छ।
भनेपछि मैले ती युवाहरूको मनको कुरालाई ओकल्न खोजेँ, शब्दमा उगारेँ होइन।
त्यसलाई शब्दमा सुनौँ न।
अनि मैले नारायण हिटीबाट सिंहदरबार आउँदासम्म यो गीतको एउटा चाहिँ सम्पूर्ण शब्द लगायतको फ्रेम तयार गरेँ कि गाडीमै रेकर्ड गरेँ मोबाइलमा, आफै गुनगुनाउँदै आएँ र त्यो पछि शब्द घरमा गएपछि पुरा गरेँ। अब यो कस्तो भने, जीवनको दाउ राखेर विदेश जान त मन छैन, नजाउँ घरको चुलो जलाउने के गरी थाहा छैन, आमा के गरी थाहा छैन। बढ्दै गइयो क्याम्पस पढियो उपद्रै गरियो, बढ्दै गइयो क्याम्पस पढियो उपद्रै गरियो, जीवनको बोझ थाप्लोमा आउँदा झसङ्गै परियो, आमा झसङ्गै परियो। के पढे आमा साथमा डिग्री सिप छैन हातमा, के पढे आमा साथमा डिग्री सिप छैन हातमा, आशाको दियो जागेर आओस् निराशा फाटेर, म हिँड्न सकूँ न्यायको बाटो निर्धक्क डटेर, आमा निर्धक्क डटेर। भनेपछि मैले कसरी टुङ्ग्याएको भने हरेक जुन विदेशी युवा जो छ नि, देशमा आशा पनि हुनु पर्यो के, यहाँ बसेर म गर्न सक्छु आशा हुनु पर्यो, र यहाँ न्याय छ, न्यायको बाटो छ कि अन्याय छैन, त्यो पनि हुनु पर्यो, त्यो माग हो।
हस्, समय सकिएको छ। यहाँको अनुभूतिहरूलाई हामीले राख्यौँ। अब धेरैले प्रश्न पनि गर्न सक्लान् त्यहाँ युट्युबमा अपलोड भएपछि होइन, त्यसको प्रतिक्रिया हेरेर पनि हामी यसलाई फलोअप गर्नेछौँ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले बहुचर्चित घोटाला काण्ड वाइडबडी जहाज प्रकरणका भ्रष्टाचारी भनेर विशेष अदालतले दोषी ठहर गरेका एक अभियुक्त नेपाल सरकारका सहसचिव बुद्धिसागर लामिछानेसँग हामी वाइडबडी प्रकरणमा तपाईँ कसरी मुछिनुभयो, के तपाईँले भ्रष्टाचार गरेको हो भनेर हामीले उहाँकै मुखबाट जान्ने प्रयास गऱ्यौँ। यिनी संवादका साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।